मुकेश सर, मैले सुरुदेखि नै भन्दै थिएँ कि तपाईँहरूको माझमा अब आउँदो यो एक डेढ महिना वा 2 महिनाको भित्रमा मैले एसईई मोडल क्वेसन है आफ्नो च्यानलको माध्यमबाट तपाईँहरूको माझमा राख्नेछु र त्यसको मैले विधिवत सुरुवात गरिसकेको हो है। र यो जुन अब नेक्स्ट पार्टको जुन छ SEE model question, question number 1, यो खास गरेर क्वेसन नम्बर 1 मा जुन आधारित छ त्यसमा मैले तपाईँहरूलाई के भन्न चाहेँ भने योभन्दा पहिलाको जुन पार्ट छ त्यसको मैले अलिकति बेसी कन्सेप्ट दिएको छु, त्यो पार्ट हेर्नु र योमा हामी कन्टिन्यू जान्छौँ। र यो के भन्छ योभन्दा पहिलाको एसईईमा 2081 सालमा है, लमसम 2081 सालमा सोधिएको जुन क्वेसन छ त्यो 2081 सालको यो मधेस प्रोभिन्सको मधेस प्रदेशको जुन क्वेसन छ यो क्वेसनबाट लमसम एभरेजमा यो क्वेसनले अल अफ नेपालको एभरेजमा कुरा गर्दाखेरि लमसम एभरेजमा 1.5 लाख जति विद्यार्थी ब्याक भएको थियो यो म्याथमा। त्यसैले तपाईँहरूले कति केयर गरेर सुनिदिनु, राम्रोसँग हेरिदिनु है। बढी डिस्कसन नगर्दै क्वेसन नम्बर 1 जुन मोडल सेटको क्वेसन नम्बर 1 हुन्छ त्यसबाट मैले क्वेसन नम्बर 1 नै रोजेको छु, जुन तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 1 जुन च्याप्टरको नाम समूह छ है, च्याप्टरको नाम के रहेछ? समूह। यो समूहबाट it means सेटबाट हामीले पहिलो क्वेसनलाई विधिवत रूपमा सुरुवात गरेको छु र त्यसको जुन सुरुवात गर्दाखेरि अलिकति भेन डायग्रामको पनि चर्चा म गर्ने नै छु, तर योभन्दा पहिले यहाँ हेर्नुहोस्, बढी टाइम नदिकन म डाइरेक्ट यहाँ क्वेसनमा जान्छु। क्वेसनले के भन्नु छ हेर्नुहोस् त। क्वेसन नम्बर 1, त्यो हमेसा क्वेसन नम्बर 1 एसईई मोडलमा जहिले पनि कति हुन्छ? क्वेसन नम्बर 1 भनेको कुन कुन च्याप्टरबाट आउँछ? समूहबाट आउँछ है। केबाट आउँछ? समूहबाट। त्यो समूहबाट आउँदाखेरि बुझिनँ है, समूहबाट आउँदाखेरि हामी सुरुवात गरौँ क्वेसनको। क्वेसनले के भन्छ? क्वेसनले भन्छ 160 जना मानिसहरूको समूहमा गरिएको, ल हेर्नुहोस् पहिलो कुरा यहाँ यसलाई टार्गेट गर्नुहोस्, 160 जना मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा स्याउ मात्र र सुन्तला मात्र मन पराउने मानिसहरूको सङ्ख्या क्रमशः कति कति रहेछ? क्रमशः भनेको एउटा 75 जना पर्छ र अर्कोमा कतिजना पर्छ? 45 जना, 45 जना मान्छे पर्छ। केमा? सुन्तला मात्रमा 75 जना अनि त्यसपछि सरी स्याउ मात्रामा 75 जना र सुन्तला मात्रामा कतिजना? 45 जना छन्। जसमध्ये 23 जनाले दुई मध्ये कुनै पनि मन पराउँदैनन्। यो 23 जना जो मान्छे छ न सुन्तला मन पराउँछ न स्याउ मन पराउँछ भन्दाखेरि यो दुवै समूहभन्दा बाहिर बस्ने मान्छे रहेछ है। अलिकति म इङ्ग्लिसमा पनि एक्सप्लेन गरिदिन्छु, यहाँ हेर्नुहोस्। In the survey conducted among the 160 people, it was found that the number of people who liked only, यसमा हेर्नुहोस् only like भनेको apple and only like भनेको ओरेन्जमा 75 जना रहेछ, 75 and 45 respectively छ। Among them 23 people do not like any of those two, मतलब कि 23 जनाले यो दुवै मध्ये कुनैलाई मन पराएको छैन भनेर यसमा एक्सप्लेन गरेको छ क्वेसनमा है। ल एकपटक सारांश राम्रोसँग बुझ्नुहोस्। जम्मा 160 जनामा गरिएको सर्वेक्षणमा है, गरिएको सर्वेमा के फेला पर्यो भने 75 जनाले मात्र सुन्तला स्याउ मन पराउँछन्, 45 जनाले मात्र सुन्तला मन पराउँछन् र 23 जनाले कुनै पनि मन पराउँदैनन्। अब यसको एकर्डिङ हामीले के गर्नुपर्छ? क्वेसनलाई सोल्भ गर्नुपर्ने हुन्छ। त क्वेसनको सोल्भ गर्दाखेरि के भन्छ? पहिला भन्छ स्याउ मन पराउने मानिसको समूहलाई ए र सुन्तला मन पराउने मानिसको समूहलाई यदि हामीले ओले जनाउँदा कुनै पनि फलफुल नमन पराउने मानिसको सङ्ख्यालाई गणात्मकता सङ्केतमा, it means कुन नम्बरमा भन्छ देखाउनुको लागि कार्डिनल नम्बरमा के देखाउन सकिन्छ? ल हेर्नुहोस् त, अब तपाईँहरूले यहाँ बुझिसक्दाखेरि म एउटा यसमा सङ्केत दिएँ भने क्वेसनले भनेको छ यदि स्याउ मन पराउने मानिसको सङ्ख्यालाई हामीले ए भन्छौँ, स्याउ मन पराउने मानिसको सङ्ख्यालाई हामी के भन्छौँ? ए। यसको मतलब यसरी लेख्न सकिन्छ नम्बर अफ ए स्याउ मन पराउने, जुन हामीलाई थाहा छैन। त्यसपछि नम्बर अफ अर्को छ नम्बर अफ ओ, त्यो नम्बर अफ ओ भनेको सुन्तला रहेछ ओरेन्ज, त्यो पनि अहिले थाहा छैन। अब यो दुवैको इन्डिकेट यदि गर्छ भने क्वेसन नम्बर 1 को अनुसार के भन्छ? ओ र ए को सम्बन्धबाट कुनै पनि विषय मन नपराउने मानिसको सङ्ख्यालाई हामी कसरी जनाउने? त्यसको लागि हामीलाई थाहा हुनुपर्छ पहिलादेखि नै। नम्बर अफ ए युनियन ओ को जुन कम्प्लिमेन्ट हुन्छ त्यसलाई हामी केले जनाउँछौँ? दुवै समूहभन्दा बाहिर बस्ने मान्छे।
त ए युनियन ओ को कम्प्लिमेन्टमा कतिजना मानिस फेला पर्छ? यहाँ जुन दिएको छ त्यसमा रहेको छ कतिजना? 23 जना। ल 23, बुझ्नुभयो? ए युनियन ओ को जुन कम्प्लिमेन्ट छ त्यसमा कतिजना फेला पर्यो? 23 जना। त्यो दुवै समूहको आधारमा जुन क्वेसन नम्बर 1 ले भन्दैछ, क्वेसन नम्बर 1 अनुसार। अनि भन्छ क्वेसन नम्बर बी ले भन्छ यो 1 को ए को जवाब रहेछ भन्ने। क्वेसन नम्बर बी ले के भन्छ? स्याउ मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। अब स्याउ मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउँदा, सरी, त्योभन्दा पहिला भन्छ माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब यसलाई भेन डायग्राममा देखाउँदाखेरि हामी इजिली देखाउन सक्छौँ। कसरी? यहाँ हेर्नुहोस्, हामी दुईवटा समूह लिन्छौँ। ल हेर्नुहोस् त, भेन डायग्राममा, भेन चित्रमा। अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि हामीले के के बुझ्नुपर्ने हुन्छ? एउटा समूहको नाम दिएको छ क्वेसनले, के मान्नुहोस्? ए मान्नुहोस्। अर्को समूहको नाम के दिएको छ? अर्को समूहको नाम भन्छ ओ मान्नुहोस्। र यसरी हामी यो जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दाखेरि एउटा कुरा यसमा जुन हामीलाई देखिएन त्यो कुरा भनेको के रहेछ? दुवै मन पराउने मान्छे यहाँ छैन। र याद गर्नुहोस्, भेन चित्रमा सबैभन्दा इम्पोर्टेन्ट भनेको वा सबैभन्दा पहिला जहाँ पनि खोज्दाखेरि यो कुरा तपाईँहरूलाई हमेसा याद गरेर बस्नुपर्छ कि जसमा इन्टरसेक्सन छैन भने त्यो इन्टरसेक्सन पहिला नै लेख्नुपर्ने हुन्छ। यदि इन्टरसेक्सनमा कन्फ्युजन भयो भने फेरि गाह्रो हुन्छ भेन चित्रमा। त त्यसको लागि हामी के गर्छौँ, नम्बर अफ, यहाँ हेर्नुहोस् त, ए र इन्टरसेक्सन ओ को जुन हुन्छ त्यसलाई हामी के मानिदिने? एक्स मान्नै पर्छ। यसलाई हामी के मानिदिने? एक्स मानिदिने। र यहाँ हेर्नुहोस्, यसमा मैले के मानिदिएँ? एक्स मानिदिएँ। अनि क्वेसनको एकर्डिङ भनेको यो जुन पार्ट छ त्यो ओन्ली ए को हो। त्यो ओन्ली ए को पार्टमा भन्दाखेरि कतिजना छ ए मात्र मन पराउने? 75 जना रहेछ। हेर्नुहोस् त, यसमा भयो 75 जना। अनि त्यसपछि यता ओरेन्ज मात्र, ओरेन्ज भनेको ओरेन्ज मात्र मन पराउने कतिजना मान्छे रहेछ? ओरेन्ज मात्र मन पराउने मान्छे तपाईँको रहेछ, ओरेन्ज मात्र मन पराउने मान्छे रहेछ कति? ओरेन्ज मात्र मन पराउने रहेछ, ओरेन्ज मात्र मन पराउने भनेको 45। यहाँ हेर्नुहोस्, यो 45 भयो। दुवै सेटभन्दा बाहिर बस्ने मान्छे, दुवै सेटभन्दा बाहिर बस्ने मान्छे कतिजना रहेको थियो? 24 जना। यहाँ हेर्नुहोस्, 23 छ।
23,
ल ल ल, अब यसमा दुवै मन पराउने मान्छेमा 23 रहेछ, मैले 24 भन्न खोज्दै। ल हेर्नुहोस्, दुवै मन जुन पराउने मान्छे रहेछ त्यो कति रहेछ? 23 जना रहेछ है। 23 जना हुँदाखेरि अब यसलाई हामी भेन चित्रमा देखाइदिए। अब भेन चित्रमा देखाइसकेपछि भेन चित्र अनुसार, कसको अनुसार? भेन चित्रबाट। अब कसको सहायताबाट? भेन चित्रको सहायताबाट। एउटा कुरा सबैलाई थाहा हुनु पर्यो, यो नम्बर अफ you जुन हुन्छ त्यो यसमा पर्ने सबै सदस्यलाई केले जनाउँछ? नम्बर अफ युले। यहाँ हेर्नुहोस्, नम्बर अफ युको ठाउँमा हामीले के के लेख्न मिल्छ? यो पार्ट 75 रहेछ, प्लस यो पार्ट एक्स रहेछ, प्लस यो पार्ट 45 रहेछ, अनि लास्टमा बचेको पार्ट कति छ? 23। यो सबै टुक्रालाई जोडेपछि, यो सबै सदस्यहरूलाई जोडेपछि कसको बराबर हुन्छ? नम्बर अफ युको बराबर हुन्छ। कसको बराबर हुन्छ? नम्बर अफ युको बराबर हुन्छ। अनि नम्बर अफ you भनेको त पहिला नै बुझ्नुपर्छ कति छ। नम्बर अफ you भनेको कति छ? 160। पहिला नै भनेको छ क्वेसनले कि 160 जनामा सर्वेक्षण गरिएको छ। त नम्बर अफ युको ठाउँमा हामीले के लेख्न मिल्छ? 160 लेख्न मिल्छ है विद्यार्थी भाइ बहिनीहरू। अनि यता सबै नम्बरलाई हामीले के गर्नुपर्छ? प्लस गर्दाखेरि के लेखिन्छ? प्लस गर्दै गर्नुहोस् त, 5 3 8 5 13 को 3 होइन, 5 3 8 5 13 को 3, अनि केरी कति हुन्छ?
1,
केरी 1 भयो। अनि त्यसपछि 4 2 6, 6 7 13, 13 1 14, भनेको अर्थ 143 जना नम्बरमा प्लस केमा? एक्समा। यसरी हामीले के गर्यौँ? सोल्भ गऱ्यौँ। अनि 160 माइनस 143 समीकरणबाट, अनि अब हामीलाई के थाहा हुन्छ? What is the value of x, एक्सको value यसबाट थाहा भइहाल्छ।
17,
अनि एक्सको भ्यालु घटाउँदाखेरि यो 0बाट 3 जान्छ भने 7 भयो, अनि त्यसपछि 5बाट 4 जान्छ भने 1 भयो, that is cancel. यसको मतलब हामीले जुन निकालेको एन्सर रहेछ त्यो कति हो? त्यो एन्सर भनेको रहेछ तपाईँको 17। यसको मतलब 17 जनाले, यसको मतलब जुन 17 जना छ नि, 17 जना त्यो दुवैमा भाग लिएको रहेछ।
70 जनाले कतिमा भाग लिएको रहेछ? दुवैमा भाग लिएको रहेछ। अब भेन डायग्रामको अनुसार यहाँ आउनुहोस् है। अब भेन डायग्रामको अनुसार मैले पहिला नै क्वेसनमा भनेको थिएँ कि नम्बर अफ ए को मतलब के हुन्छ त। नम्बर अफ एमा हेर्नुहोस् त अब राम्रोसँग, यो नम्बर अफ ए भनेको त पुरै पार्ट रहेछ। नम्बर अफ ए भनेको कति रहेछ? पुरै पार्ट, जसमा के के हुन्छ? 75 plus x, 75 plus x हुन्छ। अब 75 एक्स भनेको 75 एक्सको भ्यालु हामीले कति निकालेको हो? 17, त्यो 17। अब दुवैलाई के गर्नुहोस्? एड गर्नुहोस्।
9,
यो दुवैलाई के गर्नु होला? एड गर्नु होला। यो दुवैलाई जब हामीले एड गर्छौँ, यो 75मा अलिकति मिस्टेक भएको थियो, यहाँ हेर्नुहोस्, यो 75 अनि प्लस 17, यो दुवैलाई प्लस गर्दाखेरि 7 5 12 अनि 8 1 9, 92।
92,
यो 92 जनाले है, यो 92 जनाले केलाई मन पराएको छ? यो क्वेसन अनुसार स्याउ मन पराउने मानिसको सङ्ख्या त हामीले के गरिदिए? स्याउ मन पराउने मानिसको सङ्ख्या निकालिदिए, 92 वटा छ। अनि त्यसपछि क्वेसनले भन्छ स्याउ मन पराउने र सुन्तला मन पराउने मानिसहरूको सङ्ख्या तुलना गर्नुहोस्। यहाँ हेर्नुहोस् त, स्याउ पनि निकालिदिए। अब हामीले के गर्छौँ? सुन्तला निकालिदिन्छौँ। सुन्तलाको हुन्छ नम्बर अफ ओ। अब नम्बर अफ ओमा जाँदाखेरि त्यसमा पनि कति जोड्नुपर्छ? 45 plus x, 45 plus x। अब 45 प्लस एक्स भनेको कति? 17। यसलाई पनि हामी जोडौँ अनि यो भइहाल्छ 7 5 12 अनि 8 1 9। यो कसरी भयो?
52, 62,
75मा हामीले त्यहाँ ए तरिका यो त बढी भइहाल्यो।
62,
त्यही त म भन्दैछु कसरी हुन्छ यो। यसको तपाईँको जुन एन्सर हुन्छ त्यो भइहाल्छ 7 5 12, 7 5 12 को 2, 5 1 6, 62 जना हुन्छ। र क्वेसनको अनुसार के भन्दैछ क्वेसनले? क्वेसनले भन्छ कि दुवै बिच के गर्नुहोस्? कम्पेयर गर्नुहोस्। अब तुलना गर्दाखेरि हामीले के गर्ने? यो नम्बर अफ यहाँ म गरिदिन्छु, number of A by number of O, यति गरेपछि पुग्छ। Number of A by number of O दुवैको तुलना गर्ने, कम्पेयर गर्ने। अनि कम्पेयर गर्दाखेरि हामीलाई एउटा कुरा के थाहा हुन्छ भने यसमा नम्बर अफ ए आयो 92 अनि नम्बर अफ ओ कति आएको छ? 62। सो काटेपछि जो आन्सर आउँछ त्यही यसको के हुन्छ? अनुपातिक सम्बन्ध हुन्छ। अनुपातिक के हुन्छ? सम्बन्ध नै के हुन्छ यसको? अनुपातिक सम्बन्ध नै के हुन्छ? यो दुवैको तुलनात्मक कन्डिसनलाई जनाउँछ है। भनाइको थियो मध्य प्रदेशको यो क्वेसन नम्बर 1 थियो समूहबाट। अब हामी अर्को पार्टमा अर्को प्रोभिन्सको